के छ खबर? ल अब एक्सपर्टमा म पनि पढ्न पोहोरबाट सुरु गरेँ हो। पोहोर असारको महिना यहाँ आएँ, अनि त्यसपछि यहाँ अब गाइडेन्स भयो, इक्जाम सिक्जाम दियो, पढ्न थालेँ। ठ्याक्कै एक वर्ष कोइन्सिडेन्स कस्तो भयो भनेपछि पोहोर असारको 21 गते ठ्याक्कै यहाँ पढ्न सुरु गर्न आएको, ठ्याक्कै यहाँ एडमिसन गरेको मैले एक्सपर्टमा। अनि ठ्याक्कै यो वर्ष असार 21 गते म पोस्टिङ भयो होइन। ठ्याक्कै एक वर्षमा यो अचम्मको कोइन्सिडेन्स भयो। मैले चाहिँ अब ब्याचलर्स सकेर पढायो हो, भाइ बहिनीहरू भर्खर होइन, अब 18 वर्ष नपुग्दै पढ्दै हुनुहुन्छ। राम्रो ठाउँमा आउनु भएको पढ्न, गाइडेन्स अब हाम्रो दिपक सरको छ, त्यसपछि अरू सरहरूले पनि राम्रो गाइडेन्स गर्नुहुन्छ यहाँ। राम्रोसँग पढ्नुहोस्, नाम निस्किहाल्छ, चिन्ता नमान्नुहोस्। अब कर्णाली सर्णाली छ, कतिको कर्णाली होला, अब कतिको चाहिँ अब उमेरै पुगेको छैन, अब पढ्नुहोस् भइहाल्छ। मसँग पनि अब म त धेरै 24-25 वर्ष पुगिसकेँ, अब मसँग उहाँ नाम निकाल्ने चाहिँ भर्खर 18 वर्ष पुगेको बच्चा बच्चीले नाम निकालिरहेछन्। बच्चा बच्ची त भन्नु भएन, अब सबै बराबर एउटै लेभल भएपछि होइन, तर त्यो सानो उमेरमा उमेरको हिसाबले त बच्चा बच्ची हुन् नि त। अब त्यसपछि त्यस्तो हुन्छ, तपाईँ राम्रोसँग पढ्नुहोस्, नाम निस्किहाल्छ। अब कर्णाली छ, त्यसपछि सङ्घीय पनि अब आइसकेबाट सुब्बा नखुले पनि ऐन पारित भयो भने खर्दार खुलिहाल्छ होइन। त्यसपछि राम्रोसँग पढ्नुहोस् भइहाल्छ। राम्रो ठाउँमा आउनु भएको छ पढ्नलाई, एक्सपर्टमा गाइडेन्स राम्रो हुन्छ। टाइम फर्मेटमा बसेर लेख्नुहोस् आन्सर, भइहाल्छ। इक्जाम भइरहेको छ यहाँ, अनि त्यसरी पढ्नुभयो भने चाहिँ भइहाल्छ, नाम आइहाल्छ। र धन्यवाद सबैलाई, राम्रोसँग पढ्नुहोस्। यहाँ क्लास टाइम डिस्टर्ब गरेँ सबैलाई, अब सरी भन्न चाहन्छु क्लास टाइम डिस्टर्ब गरेकोमा।
होइन सर,
अब हाम्रो दिपक सरले अब कन्टिन्यू गर्नुहुन्छ।
दुईटा क्वेसन सोध्नु पर्ने थियो सरलाई।
ल कन्टिन्यू गर। के हो?
सक्यो, उहाँ पनि हुनुहुन्छ।